राजमुकुट लगाउनु मात्रै ठुलो कुरो हो त भने
होइन, राजा हो नि त।
होइन, राजा हो भन्दैमा अनि राजा त छ त, नारायणहिटी दरबारमा गएर बस्नुपर्छ भन्ने कुरो के? राजा ल्याएर राख्छ भने नि हामी पनि हाम्रो पुर्खाको राजाहरू रियालिटीमा यो देशमा डिएनए सहित हामी राजा ल्याएर राख्छौँ। काले काले मिलेर खाउँ वाले हो, ती तिनवटा राजा त त्यत्तिकै छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, तिनवटा राजा त त्यत्तिकै अलरेडी स्ट्यान्ड बाई छ। अर्को राजा हुन्छ, चारवटा राजा हुन्छ। पृथ्वीनारायण शाहदेखिकै आजसम्म इन्डियाकै इसारामा उपभोग हुँदै आएको छ नि त देश। जब 20% बाहुन छन्, उहाँहरू मात्रै हाबी हुनुपर्ने। जुनसुकै कार्यनीति, जुनसुकै क्षेत्रमा उहाँहरूकै मात्रै पोलिटिक्स, उहाँहरूकै मात्रै रणनीति। बाहुनवादले यो देशमा के के प्रगति गरायो त नि? हामी चाहिँ जनजाति आदिवासी भनेर सधैँ उत्पीडन परिराख्नु पर्ने, बचिराख्नु पर्ने। ज्ञानेन्द्र शाही पश्चिमदेखि यहाँसम्म आइपुगेर पहिला राजै चाहिँदैन अभिव्यक्ति दिइरहेछ।
हो हो।
हामीसँग प्रमाण छ।
अभियान त चलाउने होइन।
अनि अहिले आएर ऊ सेफ ल्यान्डिङ हुनका निमित्त राजा चाहिन्छ भनेर हिँड्ने आउँछ कसरी? ए ला राजा हिजो एकजना डाक्टर गोपाल गुरुङज्यूले उठाइदिनु भएको भिजनहरू हामीले अहिले दुनियाँ संसारभरि पस्किएरै हामी बोलेरै बुझाउँदैछौँ।
दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मंगोलहरूमा फिगुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनको गोर्खा जिल्लाको अध्यक्षज्यू पदम राणा मगर। स्वागत छ यहाँलाई।
धन्यवाद। फिक्री अनलाइन टिभी सञ्चालन गर्ने दैसिङ सरलाई पनि जय मंगोल, जय मुलवासी।
पछिल्लो समय तपाईँहरूको सङ्गठनले देशव्यापी रूपमा अभियानहरूले कसरी अगाडि बढाइरहनु भएको छ तपाईँहरूले?
देशव्यापी रूपमा अभियानलाई हाम्रो सङ्गठन प्रत्येक अभियानहरू देशव्यापी रूपमा भन्दै गर्दाखेरि अब हामीले चाहिँ नबुझेकाहरूसँग अब सङ्घर्ष गर्दैछौँ, अब स्ट्रगल गर्दैछौँ, अब उहाँहरूको अब विचारलाई वैचारिक रूपमा परिणत गर्ने सोच रणनीति बनाइरहेका छौँ,
वैचारिक रूपमा अगाडि बढाइरहनु भएको छ।
बढाइरहेका छौँ। र यो देशमा हामी सधैँ उत्पीडनमै परिराख्यो भनेर भन्दै गर्दा पनि हामीको इतिहासलाई पल्टाएर हेर्ने हो भने हामी त्यही तौर तरिकामा जिएको थियौँ, अब बाँचेका थियौँ। त्यही हुँदाखेरि हामी उत्पीडन परेको कारणले यो टेक्नोलोजीको अभाव एकदमै कम थियो। शिक्षा को आधारमा पनि हामी एकदमै दोमनमा बस्नु परेको थियो। हाम्रो जिजुबाजे पुर्खाहरूलाई जसरी दमनमा राखिएको थियो त्यसैको बावजुद हामी आज उत्पीडन परेका हौँ।
त्यसको निमित्त तपाईँहरूले बुझाउने काम अगाडि बढाइरहनु भएको छ तपाईँहरूको सङ्गठनबाट।
100% हामी सङ्घर्ष गरिरहेका छौँ।
अनि तपाईँहरूले यसरी चाहिँ आफ्नो अभियानलाई अगाडि बढाइरहँदाखेरि होइन, तर यो तपाईँहरूको अभियानतिर चाहिँ जनमानस धेरै देख्नुपर्ने ठाउँमा होइन, तर पछिल्लो समयमा त नेपाली नागरिकहरू चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जो आफूलाई राजावादी भनिन्छ होइन, राजालाई चाहिँ नारायणहिटी दरबारमा भित्राउनको निमित्त सक्रियका साथ चाहिँ राजावादीहरू देखिन्छ। रोडमा चाहिँ तपाईँको एकदम हो हल्ला होइन, दौडधुप होइन, भिडभाड देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी अध्ययन गर्नुहुन्छ त?
होइन, यो राजावादीकै कुरा उठाउनु भयो। राजावादीकै कुरा उठाउँदाखेरि होइन त्यो 10-15 हजार मान्छेको जमात मान्छे उपस्थिति गरेर कहीँबाट आएको आर्थिक रूपले उपभोग गरेर सञ्चालन गरेर अनि त्यस पछाडि मात्रै हुन्छ। अनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ 6 महिना बस, खरानी बनाऊ, यही नै होइन।
होइन, राजाले देश बचाउँछ भन्ने कुरा छ नि त तपाईँको मान्छेहरूले।
होइन, राजाले देश बचाउनु त पचासौँ हजार वर्षसँग त राजा त थियो त यो देशमा। 12 राजा सिद्धिएको देश हो। अनि अहिले पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ होइन, यो सबै प्रपोकाण्ड कसरी चलिरहेको छ भने भारतको इसारामा चलेको हुँदाखेरि राजा आऊ देश बचाऊ होइन, राजा पनि आउनुहुन्छ, बस्नुहुन्छ, फेरि 6 महिना खरानी हुन्छ। यो पनि अब राजाले पनि विश्लेषण गर्नुभयो भएन, त्यो हामीले चाहिँ विश्लेषण गरेछौँ यो देशमा।
अनि राजावादीहरूले के राजालाई नारायणहिटीमा भित्राएर चाहिँ राजमुकुट लगाउन सम्भव छ त? श्रीपेच लगाउन सम्भव छ? के भन्नुहुन्छ तपाईँ यसलाई?
राजमुकुट लगाउनु मात्रै ठुलो कुरो हो त भने हामी पनि होइन, राजा हो भन्दैमा अनि राजा त छ त, नारायण दरबारमा गएर बस्नुपर्छ भन्ने कुरो के छ त?
होइन, राजा हो नि त।
अनि नागार्जुन डाँडा राजाको थापथलो व्यवस्थापन गरेर राखेको छ त, बस्नु
होइन, नारायण हिटीमा राख्ने कुरा छ फेरि।
नारायणटीमा राख्दै गर्दाखेरि राजाले राख्थ्यो भनेदेखि उसकै दाजुको चाहिँ मृत्युदण्ड हुँदाखेरि कुनै पनि खोजमूलक अनुसन्धान गर्न सकेन र जनता सर्वभौम जनतामाझ ल्याउन सकेन। अनि उहाँले चाहिँ देश परिचालन गर्न सक्छ, देश हाँक्न सक्छ भनेर चाहिँ हामीले विश्वास गरिदिनु पर्ने यो हुन्छ?
होइन, राजा आएपछि फेरि खोज्छ होला नि त, त्यो दाजु कसले मार्यो होइन, कसले के गर्यो।
अनि यतिका 35 वर्षसम्म के गरेको त राजाले?
होइन, अहिले राजा नआएको कारण होला नि त त्यो पत्ता न, अब त्यसैको लागि आउन खोज्या होला नि त। अनि
त्यसैको लागि आउने भएदेखि यत्रा समयसम्म कहाँ हुनुहुन्थ्यो त उहाँ? अहिलेको केसमा अहिलेको समस्या सार्वभौम भनेको जनता हो। यो देशको नियम कानुन नीति विधि विधानलाई चाहिँ व्यवस्थापन गर्ने भनेको सार्वभौम जनता हो। जनताले जो सोच बोल्छ, जो कुरो उठाउँछ, जो चिजमा सङ्घर्ष गर्छ, त्यो नै एकदमै इम्पोर्टेन्ट ठुलो हाइएस्टमा कानुन त्यो हुन्छ। हेर्नुहोस् है, मुकुलुङमाको केसमा त्यत्रो तनावग्रस्त भइरहेको थियो, राजाहरू बोल्नु पर्दैन, यो हुँदैन, यस्तो नगर। लप्सी फेदीको केसमा त्यस्तै भइरहेको छ, सार्वभौम जनता उत्पीडन परिरहेको छ।
होइन, राजा त अनि अब अस्ति पनि पोखराको मन्दिर गएर आउनुभयो, त्योभन्दा अगाडि इन्डियाको मन्दिर मन्दिर जाने काम छ। अब फेरि त्यहाँको आन्दोलन रोकिएपछि फेरि राजा पनि त्यहाँ गएर आउँछ होला नि त।
होइन, त्यहाँ गएर आउनुभन्दा अगाडि नै उहाँले चाहिँ अब विश्लेषण गरेर त पुग्नु पर्ने हुन्थ्यो होला नि त। गणतन्त्र धर्मनिरपेक्षता देश भनिसके पछाडि
भनेपछि के तपाईँ मुकुलुङमा त्यहाँ गएर आयो भने तपाईँ पनि राजालाई नै मान्नुहुने हो?
होइन, राजालाई मान्नु हुने त राजाले त त्यो ठाउँलाई स्ट्रगल गरिसके पछाडि त्यो ठाउँलाई चाहिँ अलिकति उचित पारा नहुने तरिकाले चाहिँ उहाँले संरक्षण दिन सक्नु पर्थ्यो नि त। उहाँको चाहिँ बुद्धि विवेक थिएन, उहाँको सोच थिएन। 77 जिल्लामा कि काठमाडौँको भ्यालीले मात्र राजा चाहिएको? 77 जिल्लामा हेर्नु पर्दैन। 1,47,181 वर्ग किलोमिटर भित्र रहेको जनताको चाहिँ आवाज बोल्ने होइन। राजा ल्याऊ, देश बचाऊ, ल शाह राजा ल्याएर राख्छ भने नि हामी पनि हाम्रो पुर्खाको राजाहरू रियालिटीमा यो देशमा डिएनए सहित हामी राजा ल्याएर राख्छौँ।
होइन, तपाईँको राजा भन्नाले मगरको राजा फेरि ल्याउनु पर्यो?
मकराको राजा ल्याउँछौँ, तामसालिङ राजा ल्याउँछौँ, हामी तमुको राजा ल्याउँछौँ, राईलिम्बुको राजा ल्याउँछौँ। हामी थियो त।
तपाईँ के फेरि मान्छेलाई के ढुङ्गे युगमा फर्काउने तपाईँको विचार हो?
त्यसै गर्नु खोज्यो त अनि हामी के चुप्लाएर बस्छौँ त? अनि हिन्दूवादको मात्रै राजा ल्याएर राखेर हुन्छ यो देशमा?
तपाईँले यसरी राजाको विरोध गरिरहँदाखेरि भोलि फेरि तपाईँले बाटोमा भेट्दाखेरि फेरि तपाईँले त्यही राजावादीहरूले फेरि तपाईँले खेद्ला नि त फेरि।
होइन, राजावादीसँग डराउने कुरै छैन नि। सुन्नुहोस् न, हामी पनि यो माटोमा यो धुलोमा घुरेली खेलेर बसेको बच्चा हौँ।
तपाईँ के फेरि मास्क लगाएर हिँड्नुहुन्छ बाटोमा?
होइन, मास्क लगाएर किन हिँड्नुपर्छ र?
अहिले फेरि राजावादीहरूको बाटोमा जताततै चर्चा परिचर्चा छ।
र? मलाई कसैले जागिर दिएको छैन, मलाई कसैले चाहिँ यो व्यवस्थापन गर्नुपर्छ भनेर कानुन नियम नीति मानेको छैन। म लोकतन्त्रको पक्षमा छु, लोकतन्त्र धर्मनीति पक्षमा छु, म त्यो तरिकाले काम कुरा गरिरहेको छु। मलाई कसैको जागिरसँग चाहिँ डर त्रास छैन, म कोही कसैसँग चाहिँ झगडा गर्नेवाला पनि छैन। तर मलाई राज्यले व्यवस्थापन गर्छ भन्दै गर्दा जेल त हाम्रो लागि बनाएको त होला।
अहिले तपाईँ यता सुन्नुहोस्,
बेहोर्नु पर्ने र समस्या भोग्नु पर्ने जेल हामीले बनायो होला नि, तर गोली खान तयार हो।
अहिले यता सुन्नुहोस् है, अहिले यो समयमा राजाको माहौल छ, जताततै राजा आऊ देश बचाऊ भनिरहेको छ। ठुल्ठुला राष्ट्रिय मिडियाहरूले, एमाले काङ्ग्रेस माओवादी जस्ता ठुला पार्टीहरूले बोल्न सकेका छैन। फेरि तपाईँ यसरी बोल्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो हुँदैन?
ठुलो पार्टीका नेताले त किन बोल्छ? काले काले मिलेर खाउँ वाले हो। ती तिनवटा राजा त त्यतिकै छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड तिनवटा राजा त त्यतिकै अलरेडी स्ट्यान्ड बाई छ। अर्को राजा आउँछ, चारवटा राजा आउँछ। त्यसको जुन भनौँ न बीचमा काम गरेर खानेहरू त हजारौँ छन्, तर यिनीहरूको मात्रै देश हो यो। हामी सधैँ उत्पीडन पर्दिनु पर्ने। हाम्रा दाजुभाइहरू फेरि जीविका उपार्जन गर्नका निमित्त 1000 2000 मा बिक्नुहुन्छ।
अब यिनीहरूको देश नभए कसको देश जस्तो लाग्छ त तपाईँलाई? देश त सबैको होइन र के के हो?
होइन, मैले त के बुझिनँ नि त, देश सबैको हो भन्दै गर्दाखेरि ल विश्लेषण गर्नुहोस् न त, सार्वभौम जनताको पनि त।
तपाईँको समुदायले त अनि उनीहरूले जस्तो राजनीति कसैले गर्न सकेन होइन, क्षमता छैन, योग्यता छैन, पढ्दैन लेख्दैन, खालि जाँड रक्सीमा मात्रै बिक्छ भन्छ नि त, कुरो के हो?
होइन, मेरो समुदायको दाजुभाइहरू त्यही नै त हो त।
अचेत भइसकेपछि सचेत बनाउनका निमित्त हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ।
यो त
उहाँहरूले अब एक दुईजना, दुई चारजना, एक दुई सय दाजुभाइहरूले बोलेर सङ्घर्ष गरेर हिँड्दै गर्दाखेरि त्यसको परिणाम त भोलिका दिनमा देखिन्छ नि।
अब तपाईँ मगर राजा चाहियो भन्नुहुन्छ होइन, तर तपाईँको समुदायको कति साथीहरू अथवा म कल्पना मगर पनि आफै पनि राजाको अभियन्तामा हुनुहुन्छ, अनि यस्तो अवस्थामा अनि तपाईँ कसरी चाहिँ एकजुट हुन्छ त? अनि के हो?
होइन, सचेत व्यक्ति हुन्थ्यो भने त अब यो कुरा गर्थे, अचेत व्यक्ति नै उपभोग भएको छ, परिचालन भएको छ, त्यस कारण त हामीले दुःख पाइरहेको छौँ त यो देशमा।
तपाईँ त्यस्तो अचेत अवस्था भन्नुहुन्छ होइन, राजेन्द्र लिङ्गदेन जस्तो, ज्ञानेन्द्र साई जस्तो, दुर्गा प्रसाई जस्तो त्यस्ता नेताहरू, अनि तपाईँ अचेत हो? फेरि तपाईँलाई कानुन लाग्दैन भोलि?
होइन, मलाई कानुन लाग्ने फरक पर्दैन कि, होइन, मलाई कानुन लाग्ने फरक पर्दैन।
त्यस्तो बोल्न मिल्छ तपाईँ? के अरू चाहिँ असक्षम, तपाईँ सक्षम हो?
होइन, सक्षम र असक्षम त परिणाम देखेको छ नि त। म त बाटो हिँड्ने बटुवा हो,
तपाईँ बटुवा मान्छेलाई अनि त्यस्तो नेता मन्त्री सांसदहरू जस्तो मान्छेलाई अचेत भन्न मिल्छ?
अनि सक्नु पर्यो नि त, सक्नु पर्यो नि त।
असक्षम भन्न मिल्छ?
कार्यनीति विभाजन गर्न सक्नु पर्यो, नियम नीतिले उल्लङ्घन गरेर जनतामा जान सक्नु पर्यो।
उहाँले राजा ल्याउने भनेर अगाडि बढिरहनु भएको छ त, त्यो के, त्यो चाहिँ माहौल बनाउन सकेको होइन त?
होइन, राजाको डोको
सांसदमा त्यत्रो विरोध गरिरहनु भएको छ, तपाईँले देख्नु भएन?
र पोको खोको बोकेर मात्रै हुन्छ भने तपाईँ मान्नुहुन्छ? यस्तो त होइन नि।
ल
जब सर्वसाधारण जनता उत्पीडन परेको छ, गर्मीको टाइममा कति समस्या आउने होला, जाडोको टाइममा हिमालको फेदमा कति कठेरेर बसेको होला, त्यसलाई कसले विश्लेषण गरिदिने हो? अनि यो तरिकाले दुई चारजना ल्यान्डुबेहरूको मात्रै जत्थामा हामी चाहिँ भुलभुल्याइमा भुल्ने हो भने
ल्यान्डुपे नै हो।
ल्यान्डुबे नै हो।
अब ल तपाईँ भन्नुहोस्, अब यो अवस्थामा के नेपालमा राज संस्था स्थापना हुन्छ त?
राज संस्था स्थापना यदि अगर भयो भने पनि यसको निर्णायक भूमिका भनेको एकदमै यो देशलाई विकासको एकदमै हाइएस्ट ठाउँमा पुर्याउने यिनीहरूको भूमिका नै छैन, यिनीहरूको फ्युचरै छैन, यिनीहरूको बुद्धि विवेकै छैन।
भनेपछि ठाउँै छैन, आउने सम्भवै छैन।
सम्भव कसरी छ त? शक्ति भएको र पावर भएको मेहनत गर्न सक्ने युवा जाति 1 करोड बाहिर छ। 1 करोड बुढापाका छन्, 1 करोड उनीहरूकै टेरिटोरी भित्र बसेर चाहिँ कार्यकर्ताहरू खानेवाला छन्, जीविकोपार्जन गर्नेवाला छन्।
बच्चाहरू, कार्यकर्ताहरू।
भोलिका दिनमा यो देश डेभलप गर्नुपर्छ, विश्वलाई कसरी चिनाउनु पर्छ भनेर सङ्घर्ष गर्नु पर्यो नि त, मेहनत गर्नु पर्यो नि त। त्यही अनुसारको नियम नीति विधि विधान बनाउन त। ल, जो मान्छेले एन्टी करप्सनमा, जो मान्छेले बलात्कारमा, जो मान्छेले चाहिँ नि अराजकता शैलीमा काम कुरा गर्छ भने मृत्युदण्ड फाँसी दिउँ न त। ल, म दिन तयार हो, सिम्बलको रूपमा म दिन तयार हो। सक्छौ, सक्छौ, त्यसरी फाँसी दिन सक्छौ यदि गर भने ल नियम नीति बनाऊ, खडा गर, होइन? जसले यो सोच बनाउँछ त्यहाँदेखि सुरु गर न त। ल, मृत्युदण्ड दिनु म तयार छु, म दिने नै हो, तर मैले पनि सङ्घर्ष गर्दैछु।
ल तपाईँ यता सुन्नुहोस्, तपाईँ राजा ल्याउने भन्दाखेरि तपाईँ राजाप्रति यति आक्रो*शित देखिन्छ होइन, तर के छ भन्दाखेरि यो राजा पनि आउनु हुँदैन भन्नुहुन्छ तपाईँ, फेरि यो एमाले काङ्ग्रेस माओवादीहरूको पनि विरोध गर्नुहुन्छ, पार्टीको पनि विरोध गर्नुहुन्छ होइन, यसको विकल्प चाहिँ के हो त अनि?
यसको विकल्प भनेकै सर्वसाधारण जनताले व्यवस्थापन गर्नुपर्ने, गर्नुपर्छ, गर्नका निमित्त भूमिका खेल्न सक्नुपर्छ। कुनै पनि राष्ट्रसँग कुनै पनि राष्ट्रले उत्पीडन पार्ने, दमन पार्ने, आर्थिक मुद्राको लोभ लालचमा फसाउने अनि आफ्नो जुन सोच छ, जुन विचार छ त्यसलाई चाहिँ गुमरामा हाल्ने, अनि त्यसबाट आर्थिक मुद्राको चलखेलमा चाहिँ आफ्नो नाम पपुलारिटी कमाउनका लागि अब विभिन्न मुलुकमा नेपालको सम्पत्ति राख्ने, यो पनि हुन्छ, यस्तो पनि हुन्छ।
चलखेल भिख माग्ने हो।
हामीलाई भन्नुहोस् न, हामी यो तरिकाले काम कुरा गर्दैनौँ। जसले समस्या परेको, जसमा समस्या परेको छ, जहाँनिर विकास गर्नुपर्ने हो त्यहाँनिर एक रुपियाँ पैसा पनि, एक रुपियाँ पनि घोटाला नगरिकन, प्रोपागान्डा नबन्चाइकन कामहरू स्टेट तरिकाले काम गरेर लगाउन। 24 घन्टालाई 8 घन्टा डिबेट गर, सर्वसाधारण जनतालाई चाहिँ 8 घन्टा ड्युटी दिऊ, आन्दोलन गर्न पनि आउँदैन, जीविकापार्जन पनि हुन्छ, उसको रोजीरोटी पनि मिल्छ, त्यसलाई चाहिँ म्यानेजमेन्टमा अगाडि बढाउन।
लोकतन्त्र ठिक छैन, गणतन्त्र ठिक छैन, अब प्रजातन्त्र आउनुपर्छ, राजा आउनुपर्छ भनेर अगाडि बढाइरहेको अब यसको विकल्प के हो त अनि?
17,000 मान्छे चाहिँ नरसंहार बनाएको त त्यसको समय अवधि त धेरै भएको छैन नि। त्यो आपूर्ति कसले गरिदिने हो त नि?
के गर्ने त अब त्यो समस्या के हो त?
1,47,000 मान्छे त अझै पनि अङ्गभङ्ग भएर बाँच्नु परेको छ। उनीहरूको बिच विश्लेषण गर्नु पर्दैन? उनीहरूको परिवार छैन होला, उनीहरूले कसरी आपूर्ति गर्नुपर्ने, यो सङ्घर्ष गर्नुपर्ने, यो सोच कसले बनाउने? तपाईँ हामीले बनाउने? राज्य प्रणाली सञ्चालन गर्नेहरूले त यो व्यवस्थापन गरेर त राम्रो तरिकाले काम कुरा गर्न सक्थ्यो भने यो उत्पीडन पर्दै पर्दैन।
तपाईँहरूको सङ्गठन अगाडि पनि बढ्न सक्दैन, अभियान त अझ राजावादीको जस्तो सशक्त पनि देखिँदैन होइन।
होइन,
अनि फेरि तपाईँ व्यवस्था पनि ठिक छैन भन्नुहुन्छ, तपाईँ गर्न खोजेको के हो तपाईँले?
हाम्रो सङ्गठन, हाम्रो सङ्गठन एक्लो डाक्टर गोपाल गुरुङज्यूले प्रति उत्पादन गरिदिएको भिजनलाई हामी एकदमै भित्री रूपमा कार्यनीति सञ्चालन गर्दैछौँ। वैचारिक रूपमा परिणत गर्नेका निमित्त हामी हाम्रो समुदाय अन्तर्गत गएर चाहिँ हामीले सङ्घर्ष गरिरहेका छौँ। हामी फेरि यो लुट्नका लागि, हाम्रो समस्या समाधान गर्नका लागि अब हामी आबद्ध भएको छैनौँ है। यो पनि हजुरले विश्लेषण गर्नुहोला। हामी स्वयं जस्तो छौँ नि, हामी त्यस्तै तरिकाले जिउन चाहन्छौँ, त्यस्तै तरिकाले हामी मृत्यु हुन चाहन्छौँ। यो देशमा आउँदा भावी पिँढीका निमित्त हामीले भनिरहेका छौँ, खाका र डेटा भिजन हामीले लगाएर हामी लड्न तयार छौँ। हाम्रो बच्चाहरूले चाहिँ आपूर्ति गर्नुपर्छ। हाम्रो बच्चाहरूलाई आपूर्ति गर्नकै निम्ति हामीले यो सङ्घर्ष गरेका छौँ।
ल यता सुन्नुहोस् तपाईँले है, के हो भन्दाखेरि अब यो नेताहरूले यो लाखौँ राजा पाल्नुभन्दा एउटै राजा ठिक छ, राजा आऊ देश बचाऊ, राजालाई राजा ल्याउनु चाहिँ के छ भन्दाखेरि तपाईँकै समुदायका पूर्व सांसदहरू पनि चाहिँ जो उहाँहरू एउटा राष्ट्रवादको कुरा गर्नुहुन्छ, बुझ्नु नि।
होइन, ए सुन्नुहोस्, इन्डिजिनियस पिपुल भूमिपुत्रहरूको चाहिँ दस्तावेज एकदमै हाई लेभलमा जाने भयो।
तर
अबको बच्चाहरू लेखाइ पढाइ छैन भन्ने कुरो छैन, लेखाइ पढाइ छ, टेक्नोलोजी एकदमै परिचालन भइसक्यो। अबको दिनमा हामीलाई चाहिँ हाम्रो सिक्का पछाडि चाहिँ हामीले यो देशबाट बहिष्कार गर्नेवाला छ। त्यही हुँदाखेरि काले काले मिलेर खाउँ भाले यिनीहरूको डिजाइन यही नै हो। अहिले इन्डियाको योगीनाथको आर्थिक मुद्राबाट चाहिँ आन्दोलन सुचारू गर्ने
योगी आदित्यनाथ उहाँले लगानी गरिरहेको भन्ने सुन्छ त, उहाँकै भिडियो उहाँकै फोटो लिएर चाहिँ राजासँगै चाहिँ अस्तिको त्यो आन्दोलनमा चाहिँ लागिरहेको थियो होइन। यसलाई के तपाईँ राष्ट्रवाद सम्झिनुहुन्छ कि के हो?
होइन। यो राष्ट्रवाद सम्झिने नसम्झिने हामीले भनेका छौँ, यो देशमा द्वन्द्व गर्न पाइँदैन। हिजो अनागरिक नागरिक बनाएर जङ्गल भिडाइयो, कैयन दाजुभाइहरूको रगतको खोला बगाइयो, अनि अहिले आएर फेरि अब अनागरिक बनेर चाहिँ अब त्यही द्वन्द्वभित्र चाहिँ फस्ने, देश फसाउने मिल्छ।
तपाईँ यता एउटा कुरो सुन्नुहोस् है, हिजो एमाले काङ्ग्रेस माओवादी होइन नेपालको चाहिँ सरकार राजनीतिमाथि अझ राजा ल्याउन भने इन्डियाकै चलखेल देखिन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ? राष्ट्रवादी भन्नुहुन्छ कि तपाईँको के भन्नुहुन्छ यसलाई?
होइन। पृथ्वीनारायण शाहदेखिकै आजसम्म इन्डियाकै इसारामा उपभोग हुँदै आएको छ नि त देश, यो देशमा।
किन होला, तपाईँलाई के लाग्छ त्यस्तो?
अनि गर्छ चाहिँ किन त यो? यो देशमा सधैँ बाहुनवाद मात्रै हाबी हुनुपर्ने? जब 20% बाहुन छन् उहाँहरू मात्रै हाबी हुनुपर्ने। जुनसुकै कार्यनीति जुनसुकै क्षेत्रमा उहाँहरूकै मात्रै पोलिटिक्स, उहाँहरूकै मात्रै रणनीति सोच बनाउने सोच नि। तर ठिक छ त, गर्नुहोस् न, गर्नुहोस्, सँगसँगै सबैले चाहिँ इक्वालिटीमा लग्नुहोस्। सार्वभौम जनता भनेको हजारौँ वर्ष बाँच्दैन, अजमरी बोकेर कोही पनि आएको छैन, मर्न त एक दिन मर्नै पर्छ। कुनै पनि मान्छेहरू सचेत अवस्थामा रहँदैन के, बुझ्नुभयो? त्योभन्दा बेसी बाँच्न पनि बाँच्दैन। अनि त्यसलाई आकलन गरेर सबै यो देशमा जन्मिएको बच्चाहरूले राम्रोसँग यो देशको माटोमा रहेर यो देशको आर्थिक मुद्रा जुनसुकै क्षेत्रमा स्वास्थ्य, शिक्षा, रोजगार, गाँसबास, कपासको क्षेत्रमा राम्रो तरिकाले तौर तरिकाले चाहिँ बाँचोस् र बाँच्नुपर्छ भनेर चाहिँ सङ्घर्ष गर्नुपर्ने ठाउँमा तपाईँ एउटा सांसद बनेर जानुहुन्छ। अहिले लिएर गएर तपाईँसँग 2-4 करोड पैसा भयो भने मेरो बच्चालाई भएकै छ, मेरो आउने दुई पस्ती पुगिहाल्छ, मलाई किन यो प्रोपागन्डा किन निकालेको? यो सबका सब आजसम्म, आज देश होइन, यो 12औं राजा सिद्धिने बेलासम्म भएको कारणले यो देश डेभलप नभएको, बुझ्नुभयो?
अब यता सुन्नुहोस्, तपाईँ बाहुनवादलाई मात्रै गाली गर्नुहुन्छ होइन?
बाहुनवादलाई गाली गरेको न, बाहुनवादले यो देशमा के प्रगति गरायो त नि? हामी चाहिँ जनजाति आदिवासी भनेर सधैँ उत्पीडन परिराख्नु पर्ने, बचिराख्नु पर्ने।
अब यता सुन्नुहोस्, अनि तपाईँ त्यसरी चाहिँ अरूलाई मात्रै गाली गर्नुहुन्छ होइन, तर त्यही राजा ल्याउनलाई त्यही बाहुनवाद हाबी गर्नको लागि, त्यही हिन्दू राष्ट्र स्थापना गर्नको लागि तपाईँको समुदायहरू चाहिँ पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै लागि परिरहेको छ। अनि उहाँहरूले चाहिँ तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ त? के हो?
होइन, दाना पानी 2-4 हजार रुपियाँ भेटाउनेहरू चाहिँ जानुभयो, नभेटाउनेहरू थाहै छैन बिचराहरू।
के हो दाना पानी भने के हो? गाई बस्तु हो र तपाईँको दाना पानी दिनेले के हो? तपाईँले भन्न खोजेको के हो?
गाई बस्तु नि भन्नै मिलेन नि, अलिकति आफ्नो
तपाईँले भन्न खोजेको के हो त उहाँहरूलाई?
आफ्नो फ्युचर अलिकति सोच बनाउनु पर्दैन? 2-4 हजार पैसा ल्याए अहिले खाइ सिधै।
प्रमाण छ तपाईँसँग? प्रमाण छ तपाईँसँग?
प्रमाण त देख्नुभयो नि त ढलान पार्टी।
के हो ढलान पार्टी भन्ने फेरि?
हो, अनि त्यही भएर
तपाईँले भन्न खोजेको के हो भने ढलान पार्टी भनेर मान्छेले त्यस्तो पनि हुन्छ, पार्टीको कार्यकर्ता नेताहरू जस्तो मान्छेलाई।
अन्त हेर्नुहोस् न त, कार्यकर्ता त कार्यकर्ता नै भयो। ज्ञानेन्द्र शाही पश्चिमदेखि यहाँसम्म आइपुगेर पहिला राजै चाहिँदैन भने अभिव्यक्ति दिइरहेछ, हामीसँग प्रमाण छ।
हो, अभियान त चलाउने होइन।
अनि अहिले आएर ऊ सेफ ल्यान्डिङ हुनका निमित्त राजा चाहिन्छ भनेर हिँड्ने। हिजोको दिनमा सुन्नुहोस्, हिजोको दिनमा जङ्गलमा टोयलेट गर्न नपाएको नभ्याएर दकुरेर गएर कट्टु लुत्काएर जङ्गलको भित्र बसेर चाहिँ आची गर्ने मान्छे, अनि अहिले आएर राजा ल्याएर राख्छु। उसको पदमा उसको आर्थिक मुद्रा समृद्धि भइसके पछाडि यो तरिकाले यसरी गरेर चाहिँ मैले चाहिँ आफ्नो आर्थिक मुद्रामा पनि म भरपक्क हुन्छु, अब यो तरिकाले जनता पनि यतै ढल्छन् भन्ने आशयले दौडिया हो कि त्यो मलाई थाहा छैन। राजेन्द्र लिन्दिने भनेको मुकुण्डो मात्रै हाम्रो
अब
बाहुनको धोतीको जुम्रा मार्ने हो, जुम्रा, बुझ्नुभयो?
तपाईँ त्यति साह्रो आरोप नलाउनुहोस् है, फेरि तपाईँलाई कारवाही हुन्छ फेरि।
होइन, कारबाही गरे भने भोग्न तयार हो त, मलाई कुनै जाहिर जाला छैन, मेरो बच्चा बच्चीले खान नपाउला भन्नु नै छैन। अब जुन समस्या हो त्यो समस्या भएको कुरो बोल्दाखेरि अब त्यो तरिकाले व्यवस्थापन गर्छ भने गरौँ न त।
र तपाईँ के भन्नुहुन्छ, यदि राज संस्था स्थापना भयो भने तपाईँ के गर्नुहुन्छ?
राज संस्था स्थापना गर्दै गर्नुहोस्,
भयो भने के गर्नुहुन्छ तपाईँ?
राज संस्था स्थापना गर्दै गर्नुहोस्। तपाईँहरूले कुन सोच बनाएर आकलन गर्नुभएको छ यो देश, यो मुलुक, यो भूमिमा? हामीले पनि यो
तपाईँ फेरि त्यही राजालाई ढोक्न जानुहुन्छ फेरि के हो?
राजालाई ढोक्न त के,
होइन, यो राज संस्था आउने भइसक्यो
मेरै जन्म दिने बाबा मम्मी त ढोक्नु पाएको छैन, मेरै जन्म दिने बाबा आमा हुनुहुन्न नि, राजा त गइसक्यो हो नि त, गइसक्यो होइन,
भने चाहिँ आउँदैन तपाईँ,
आउँछ त कसरी तपाईँको विश्लेषण गर्नुहोस् न त, आउँछ कसरी?
पक्का हो?
यी ला राजा आउँछ राजा।
तपाईँ त्यसो नभन्नुहोस् है फेरि, यहाँ फेरि तपाईँले देखिरहनुपर्छ, हेरिरहनुपर्छ फेरि तपाईँ त्यसरी।
अनि ठिकै छ त, देखिरहनु भएको छ, हेरिरहनु भएको छ। म एउटा भुसुनालाई व्यवस्थापन गर्ने सोच बनाएर आउँछ भने आओस् न त, सोच बनाउँछ भने त्यही त तरिकाले अब काम कुरो गरेर हिँडौँला नि त। बाँचे यो देशमा गरेर दुःख गरेर खाउँला, नबाँचे सिद्धियो भने सिद्धियो, म जन्मियो मर्नकै लागि, यति कुरा लेखेर राख्नुहोस्।
अब के छ त नेपालमा? अब यो राजा तपाईँ ठिक छैन भन्नुहुन्छ, यो चाहिँ तपाईँको यो श्री 6 सरकार जो चाहिँ बाहुनतन्त्र पनि ठिक छैन भन्नुहुन्छ होइन? अब यसको विकल्प के हुन सक्छ त?
अब यसको विकल्प भनेकै रेस र वर्णको आधारमा, डिएनए को आधारमा हाम्रो रेस र वर्णहरू चिन्नुहोस्। एसियामा हाम्रो रेस र एसियन पिपुल हामीले यसको निमित्त सङ्घर्ष गर्नुपर्छ, राजनीति गर्ने हो।
एसियन पिपुल
यदि अगर हामीले भने हामीलाई लुट्न, हामी लुट्न चाहँदैनौँ, हामी ठग्न चाहँदैनौँ, तर हामीसँग नि विवेक कम भए पनि आक्रोश हामीसँग हाई लेभलमा हुन्छ। त्यो हुँदाखेरि हामी कसैलाई लुटौँ र ठगौँ, मिल्ने निल्ने त्यस्तो काम हामीलाई आउँदैन, बुझ्नुभयो नि?
हो।
जोसँग हामी मिल्छौँ नि उसको पनि शरीर हो, उसको पनि मानव हो, ऊ पनि मानव हो, उसले पनि बुद्धि विवेक परिचालन गरेर काम कुरा गरेर खान पाउनुपर्छ। हामीले पनि त्यही अनुसारले उपभोग गरेर सञ्चालन गरेर खान पाउनुपर्छ, मिलेर खान सञ्चालन गर्न सक्नुपर्छ। यो झगडा तगडा गर्ने, प्रोपागन्डा मचाउने यो हाबी नहोस्। यो हाबी यदि अगर भयो भने नि लेखेर राख्नुहोस्, मेरो चेडा पनि पुर्याइदिनुहोस्। यो देशमा नि एलियन गुरिलासँग सङ्घर्ष गरेको बच्चा हौ, जङ्गल बसेको बच्चा हौ, हामीलाई यो लाग्दैन, पीडा हामीलाई लाग्दैन। पीडा लाग्थ्यो यदि अगर भने हामी छातीमा गोली थापेर बाँचेका मान्छे हौ। फेरि त्यो दिन नआओस्। एमएनडीजीको साथीहरू जति आबद्ध हुनुहुन्छ र देश विदेशमा हुनुहुन्छ, यसलाई सबका दाजुभाइहरूले आफ्नो बच्चाहरूलाई पनि हामीले रियालिटी शिक्षा भनेको हामीले यही सिकाउने हो। अब हामी करोडपति बन्नका निमित्त, 84 व्यञ्जन खानका निमित्त, हामीले चाहिँ डर त्रासको निमित्त दबेर दबदबामा बस्न मिल्दैन। यसलाई चाहिँ सबका सब ठाउँबाट उठेर बोल्नुपर्छ। अगलत बोल्यो भने पनि, अब सही बोल्यो भने पनि त्यसलाई स्ट्रगल गरेर सही ट्र्याकमा पुर्याउन सक्ने ल्याकत राख्नुपर्छ, ताकि एक दिन एक दिन आपूर्ति हुन्छ। फेरि हिजो एकजना डाक्टर गोपाल गुरुङज्यूले उठाइदिनु भएको भिजनहरू हामीले अहिले दुनियाँ संसारभरि पस्किएरै हामी बोलेरै बुझाउँदैछौँ। हामी यो ठग्ने तन्त्रमा छैनौँ। फेरि हामीले भनेछौँ विश्वकै मान्छे बाँच्ने सोच रणनीति बनाउन सक्नुपर्छ, ताकि देश त्यतिसम्म बुद्धिमानी रहेछ भनेर चाहिँ भन्नुहोस्। मलाई लाग्छ यही नै हो, मैले भन्ने शब्दहरू यति नै हो। र हजुरहरूले जुन यो सामाजिक सञ्जालहरू सञ्चालन गरिराख्नु भएको छ, अब सम्पूर्णलाई यो युट्युबर साथीहरूलाई भन्न त धेरैले भन्छ, अगलत भन्छ, तर म धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा कुनै पनि दुलो कुना कान्दारामा बोलेर बोल्न पाएको शब्दहरू तपाईँहरूले आपूर्ति गरिदिनु भएको छ, त्यही हुँदाखेरि म एकदमै हजुरहरूलाई रिस्पेक्ट तरिकाले बोल्न चाहन्छु र भन्दै जय मंगोल, जय मुलवासी।